यस सरकार कोरोना देशमा कति बढिरहेको थाहा छ तपाईँहरूलाई? विभिन्न देशमा रहेको भेन्टिलेटरहरू केहरू केही छैन। गरिबीमा के मार्न खोजेको जनतालाई? तपाईँहरूले के सोच्नुभएको छ? जनता यदि मूर्ख छन्, यदि पटमूर्ख छन्, मैले जे गर्दा नि हुन्छ, जनताहरू मेरो हातको खेलौना हो भनेर तपाईँले सोच्नुभएको छ भने यो गलत हो। हुन त मैले गलत अर्थ तपाईँहरूलाई लाउन खोजेको होइन, तर पनि तपाईँहरूको सोच, तपाईँहरूको विचार, तपाईँहरूको हेर्ने दृष्टिकोण र गरिबप्रति गर्ने व्यवहार अलि भिन्न भएको मैले महसुस गरिरहेको छु। किनकि हामी विदेशमा छौँ, हामीलाई केही छैन, तर नेपालमा जो हाम्रो आफन्त छन्, नातागोता छन्, तिनले त बाँच्न पाउनु पर्यो नि, होइन र? यदि त्यस्तो हो भने देशको जनताहरूले के गरिरहन्छ, भविष्यमा कसरी माथि बढ्छन्? तपाईँले के सोच्नुभएको छ यस विषयमा? हो, जनतालाई कोरोनाको महामारीमा बच्न गाह्रो छ। विदेशमा त विभिन्न यत्न यत्तविधि प्रविधि हुँदा पनि मान्छे मरिरहेछ भने नेपालमा त भोकभोकै मारिरहेछ सरकार। किनकि न त हस्पिटलको सुविधा छ, हस्पिटल छ, बेड शय्याहरू छैन र भएको हस्पिटलमा पनि लुटतन्त्र चलिरहेछ, ठगी चलिरहेछ। अनि एउटा मास्क पनि तपाईँको त्यहाँ सुलभ मूल्यमा जनताले सजिलै पाएका छैनन्, हरेक हन्डर खाइरहेछन् भने तपाईँ सरकारमा बसेको के फाइदा भयो? तपाईँहरूलाई हामीले जनताहरूले सपोर्ट गरेर राजतन्त्र फालेर बहुदलीय प्रजातन्त्र ल्याउनुमा के अर्थ रह्यो, के भिन्न रह्यो? आखिर तपाईँहरू उही पुरानै डोबमा चल्नुहुन्छ भने यो बहुदलको के मतलब भयो, यो गणतन्त्र आएको के मतलब भयो? जनताले कहाँ महसुस गर्ने, कसरी महसुस गर्ने? र आउँदा चुनावहरूमा तपाईँहरू कसरी अगाडि बढ्न सक्नुहुन्छ र कुन मुख लिएर जानुहुन्छ जनताहरूको सामु र भन्नुहुन्छ मलाई भोट देऊ, म विकास गर्छु भनेर? अब पहिलाको जस्तो आश्वासन दिने समय त गयो जस्तो लाग्यो नेताजी, किनकि तपाईँको खोक्रो आश्वासन सुन्दा सुन्दै जनताको कान टट्टाइसक्यो। किनकि तपाईँहरूको भावना सुन्दा सुन्दै जनताको मन ढुङ्गा सरी भइसक्यो। अब पनि तपाईँ कुन मुख लिएर चाहिँ जानुहुन्छ जनताको सामु र भन्नुहुन्छ कि म विकास गर्छु, मलाई भोट दिऊ? होइन, हामीलाई विकासको निकास चाहिएछ भनेर जनताले भन्दा तपाईँको जवाब के आउँछ? मलाई भोट दियो, म गरिहाल्छु नि। होइन, पहिला विकास गर अनि देश र जनताको मन जित, अनि चुनावमा लड्न जाऊ। होइन, यी र यस्ता खोक्रा आश्वासन लिएर जनताको सामु कहिल्यै पनि जाने कोसिस नगर्नु सरकार। अबदेखि अब आइन्दा जनता त्यति लाटा भएका छैनन् र त्यति कोमल हृदयका पनि छैनन्, किनकि अब तपाईँहरूले नै उनीहरूलाई ढुङ्गाको हृदय दिनुभएको छ। उनीहरूको मन ढुङ्गा सरी भएको छ, उनीहरूको हृदय छैन, अब ढुङ्गाको मन भएको छ। किनकि उनीहरू अहिले देशमा इतना विधि हस्पिटल छन्, इतना विधि संस्था छन्, त्यसमा भएको अक्सिजन पनि लुकाइन्छ र ज्ञानेन्द्र शाही जस्ता अभियन्ताहरू लगायत सबैले कालो बजारी गरेको ठाउँमा छापा मारेर ती सिलिन्डर बाहिर ल्याउँदाखेरि तपाईँ के हेरिरहनु भएको छ? तपाईँ त एउटा अभिभावक हो, जनताको अभिभावक हो र जनताको अभिभावकले नै कालोबजारी गर्न थालेपछि सामाजिक अभियन्ताले यो काम गरिरहनु पर्दाखेरि तपाईँको शिर कहाँ पुग्यो? तपाईँको मान मर्यादा कहाँ पुगिरहेछ सरकार? तपाईँलाई एउटा मेरो अनुरोध छ, यदि गर्न सकिन्छ गरेर देखाउनुहोस्। गर्न सकिँदैन त खोक्रो आश्वासन जनतालाई कभी कदाचित नदिनुहोला, किनकि यी तपाईँका झुटा र खोक्रा आडम्बरहरूका आश्वासनहरू धेरै भयो। किनकि दुध पनि भनिन्छ धेरै उम्लिएपछि पोखिन्छ, त्यस्तै तपाईँहरूले पनि चाल देखाउनु भएको छ। तपाईँको राजनीति तुइएको छ। यो देशमा 601 सभासद भएर के गरे? केही गरेन। पूर्वकालमा राजा थिए, एकै राजाले राज्य गरिरहेको थियो, राम्रै थियो, तर त्यो निरङ्कुश भनेर हटाइयो। यसको अर्थ यो होइन कि गणतन्त्र ल्याएर बाहुल्यता दिन्छु, तर तपाईँहरूले त्यो पनि सक्नु भएन। प्रजातन्त्रलाई नै हटाउनु भयो, त्यो पनि सह्यो। गणतन्त्र ल्यायो। गणतन्त्रमा के हामीले यही नै हो त, भोकमरी, बिमार, जताततै अभावै अभावले भरिएको संसार, यो नै देख्नलाई हामीले आजको दिनमा गणतन्त्र ल्याउन तपाईँहरूलाई सहयोग गरेर जनताहरूले लडाइँ गरेर, जुलुस गरेर आफ्नो ज्यान नभनी, ज्यानको प्रवाह नगरी, ज्यान नभनिकन देशको लागि लडे। 17,000 मानिस मारिए। आज त्यसको बदलामा तपाईँले यही दिन देखाउनु भएको छ होइन? तर नेताजी, तपाईँले पनि सोच्नुहोस् कि कुनै दिन म पनि जनतै थिएँ, म पनि गरिबीमा थिएँ, म पनि त्यही झुपडीमा हुर्किएको थिएँ, त्यही गाउँ, त्यही ठाउँ, त्यही पुरानो माटोहरूमा हुर्किएको थिएँ। मेरो पनि शरीरमा अहिले पनि कोट्याएर सुँघ्दाखेरि त्यही गाउँको माटोको, त्यो गरिबीको सुगन्ध आउँछ भने तपाईँले कतै सोच्नु भएन है नेताजी। अहिलेसम्म तपाईँहरू यसरी गर्नुहुन्छ, ल ठिक छ, तपाईँहरूले गर्नुभयो व्यवहार ठिक छ, सबै ठिक छ, तर जनताहरूको लागि सही भएन। आज पनि ती वनपाखाहरू चियाउँदैछन् तपाईँलाई। आज पनि तपाईँहरूको शरीरमा त्यही गाउँको माटो, त्यही गरिबीको दुर्गन्ध तपाईँको शरीरबाट हट्न सकेको छैन। किनकि तपाईँलाई पनि त्यही आमाले जन्म दिनुभएको थियो, जहाँ एक छाक बिहान बेलुकीको पेट भर्न पनि अरूको चुलो चौको र अरूको मेलापात गरेर खाई नखाई हुर्काएर यहाँसम्म ल्याउनु भएको छ। धन्य छ उहाँलाई। तर दुधको भाडा त तिर्न सक्नु भएन भएन, आमाको यो देशको छातीलाई त बचाइदियो। किनकि देशमा अहिले कुन स्थिति भइरहेछ र कस्तो भयावह स्थिति भइरहेछ त्यो त तपाईँहरूले आकलन गरिरहनु भएको छ। जानी जानी बुझी बुझी बुझ पचाइरहनु भएको छ। तपाईँहरू कसरी निडर हुनुभयो, यति धेरै कठोर हुनुभयो तपाईँको हृदय, तपाईँहरूको खोक्रा आडम्बर, झुटा बोल्ने बानी, खोक्रो आश्वासन दिने तपाईँहरूको बानी बसिसकेछ। जनताले यही आश गरेका थिए होला नि त। सोच्नुहोस् नेताजी एकचोटि। आज सामाजिक अभियन्ताहरू नलागी परे भए र युट्युबरहरू नजन्मिएका भए तपाईँहरूको यी झुटा र खोक्रा आश्वासनहरूमा सायद जनता अझै रहन्थे होलान्। तर अहिले तपाईँहरूको पहुँचले होइन, तपाईँहरूको पैसाको बलले होइन, अहिले सामाजिक सञ्जाल, सोसियल वर्क र वर्करहरू र सोसियल मिडियाले डिसाइड गर्नेछन् कि तपाईँका भावहरू, तपाईँका कृतिहरू, तपाईँका मञ्चनहरू, तपाईँका भाव मञ्चनहरू, तपाईँले बोल्नुभएका कुराका चिर परिचित आकलनहरू आज सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाइरहँदा तपाईँको राजनीतिक छवि कहाँसम्म छ, सोच्नुहोस् एकचोटि। अझै पनि तपाईँले देशलाई बनाउन सक्नुहुन्छ। आफूलाई चाहिँ तपाईँको करोडौँको गाडीमा गुडाउनुहुन्छ र पाले लिएर हिँड्नुहुन्छ। यस्तो भन्नुहोस् सरकार, जहाँ जनतै नभएको, जहाँ कानुनै नभएको जस्तै। हुन त तपाईँहरू कानुन बनाउनुहुन्छ, तर तपाईँहरू कानुनको मर्यादामा मर्यादित हुनुहुन्न, किनकि तपाईँहरूले जे बोल्नुहुन्छ, जस्तो गर्नुहुन्छ, त्यही चाहनुहुन्छ भने यो देशमा अब तपाईँहरूको लागि सर लुकाउने एक ठाउँ पनि, एक इन्ची पनि जग्गा रहने छैन। त्यो दिन पनि आउला, नआउला भन्न सकिँदैन तपाईँहरूको लागि, किनकि जनताहरू दिन दहाडै मरिरहेका छन्, बलात्कृत भइरहेछन्, शोषित भइरहेछन्, पीडित भइरहेछन्। कोही कस्तो किसिमले, कोही कस्तो किसिमले। सोच्नु भएको छ तपाईँले कहिले यो कुरा? तर सरकार यस्तो नगरियोस् जनतामाथि। तपाईँहरूले दिनुहोस् न्याय, सक्नुहुन्न, हामी सक्दिनँ भनेर राजनीतिबाट हात धोइदिनुहोस्। त्यही पुरानो राजा सिरपेट लगाएर जनताले ल्याउँछ, किनकि राजा भनेको विष्णुको अवतार हो र त्यही रूपमा तपाईँहरूलाई भगवान् सरह मानेको थियो। तर विडम्बना यो छ हामी जनताको, तपाईँहरूलाई विश्वास गरेर माथि कुर्सीमा पुर्याउँदा पनि तपाईँहरूले त्यसको गलत प्रयोग गर्नुभयो, पदको गलत प्रयोग गरिरहनु भयो, गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो। आज आएर देश कहाँ पुग्यो हेर्नुहोस्। भन्नुहुन्थ्यो कुनै बेला यो देशलाई स्विजरल्यान्ड बनाउँछु, भन्नुहुन्थ्यो कुनै बेला यो देशलाई यस्तो प्रविधियुक्त बनाउँछु कि गरिबीको निर्मूल गर्छु। हो, ती खोक्रा आश्वासनमा जनता डुबे र तपाईँलाई भोट दिए, तपाईँलाई साथ दिए, सडक आन्दोलन गरे, तपाईँहरूको जिन्दगीलाई उकासे। त्यसको मतलब यो होइन कि तपाईँले चाहिँ म यसै ठुलो भएको हो। तपाईँको शरीरमा आज पनि त्यो गाउँकै, त्यही गरिबीकै, त्यो एक छाक खाना दौदो परेको आमाको शरीर, आमाको माटो, आमाको शरीरको दुधको गन्ध र त्यही गाउँकै माटो गनाउँछ। एकचोटि तपाईँले आफै आकलन गर्नुहोस्, तपाईँको शरीर एकचोटि कोट्याएर सुँघ्नुहोस्, गाउँकै माटोको आवाज तपाईँले देखाउँछ। त्यही गरिबीले सताएको र छटपटिँदै मरेका ती आमा बुबा आफन्तीहरूको याद आउँछ तपाईँलाई। तपाईँ अहिले चिल्लो गाडीमा चढिरहनु भएको छ, तपाईँलाई थाहा छैन, तपाईँले बिर्सिनु भयो त्यो दिन, ती विगतका दिन, ती अतीतलाई पछिसम्म फर्किएर हेर्नुहोस्, विगतका दिनलाई निहाल्नुहोस्, अनि तपाईँलाई आभास हुनेछ म कसरी यस्तो भएछु। किनकि यतिसम्म सरकारमा पुगेको मान्छे यस्तो होला भन्ने कुन चाहिँ जनताले आश गरेका थिए? आज यो दिन देख्नुपर्छ भनेर जनताले कसरी आश गरेका थिए? थिएनन् होला। तपाईँलाई त्यो कुर्सी दिएपछि तपाईँले त्यो कुर्सीको सदुपयोग गर्नुहुन्छ, तपाईँले त्यो मानको अपमान गर्नुहुन्न भन्ने गरिबीले पिछडिएका जनता, थिचोमिचो परेका ती दुर्दशा देख्न नसक्ने जनताहरूको भावनासँग तपाईँले खुब खेलबाड गर्नुभयो। विदेशीको आडमा तपाईँले धेरै नै, धेरै नै जनताहरूलाई उजागर गर्नुभयो। हो, हामी अहिले करोडौँको ऋणमा डुबेका छौँ। गर्भमा अहिले जन्मिँदै गरेको बच्चाको शिरमा पनि धन्य धन्य करोडौँको ऋण होला, किनकि तपाईँले खोला, नाला, तिस्ता लगायत सम्पूर्ण देश त देशको मेन मेन पार्टहरू त बेचिसक्नुभयो, अब चहेको आमाको छाती थोरै छ, त्यो त बचाइदिनुहोस्। र त्यसमा पनि बेच्न खोज्दै हुनुहुन्छ र त्यो पनि तपाईँहरूले बेच्न खोज्दै हुनुहुन्छ। र किन कसरी तपाईँहरूलाई पुगेन, केले जनताको माया पुगेन कि देशले तपाईँलाई के गर्यो कि देशलाई तपाईँ किन यस्तो गर्नुहुन्छ? र म यो भन्न चाहन्छु, अहिले यता कता एमसिसी पास गरिँदैछ अरे भन्ने पनि सुन्छु मैले। हो, एमसिसी पास गरिनु त ठिकै हो, तर त्यसको मर्यादित कानुनहरूलाई हेर्नुहोस्, एमसिसी नल्याउनुहोस् भन्ने होइन। यदि एमसिसी विदेशी लगानी भित्राउनुहोस् यस्तो तालमा कि जो त्यसबाट आय आर्जन भएका मुनाफाहरू यहाँको जनताले उपभोग गर्न पाइयोस्, यहाँको जनताले उपभोग गर्न पाइने ती योजनाहरू ल्याउनुहोस्। यहाँको जनताले श्रम गरेर उपभोग गरेर तपाईँले गरेर उत्पादन गरेका चिजहरू यहाँको जनताले उपभोग गर्न पाइयोस्। यहाँको उत्पादन भएको श्रम खर्चिलोहरू सबै जनताले उपभोग गर्न पाइने छ, त्यस्तो सहयोगहरू पनि ल्याउनुहोस्। होइन त्यस्तो आडम्बर खोक्रा आश्वासन दिने ती योजनाहरू ल्याएर देश नै बेच्न, विदेशी अमेरिका जस्तो देशको सेनाहरू नेपाल ल्याएर राख्न दिन तपाईँलाई कुनै अधिकार छैन। यो सोसियल मिडियाले अहिले डिसिसन गर्छ, किनकि तपाईँहरूको भरोसा हटाइसक्यो र हटि पनि सक्यो। अब एमसिसीको खाकाहरू राम्रा छैनन्। हेर्नुहोस्, तपाईँले लिबियामा हेर्नुहोस् त्यस्तै छ, सिरियामा हेर्नुहोस् त्यस्तै छ। किनकि दिनदहाडै अमेरिकी सेनाको दादागिरी हो। तपाईँले योजना ल्याउनु ठिक हो, नराम्रो होइन, राम्रो हो, तर त्यसमा जनतालाई आपत्ति आउने र विपद पर्ने चिजहरू हटाएर ल्याउन सक्नुहुन्छ। जो विदेशी जनताले विदेशीको लगानी नेपालमा गर्छ भने पनि ठिक छ, तर त्यसको सदुपयोग नेपाली जनता र नेपालले गर्न पाउनु पर्यो, उपभोग गर्न पाउनु पर्यो। त्यो एमसिसीमा छैन, नेपालको कानुनलाई पनि चल्न दिने छैन भने त्यस्ता एमसिसी पास गर्न खोज्ने तपाईँहरू जस्ता नेतालाई हामी जनताले के भन्ने? हामी जनता त आउन दिँदैनौँ त्यो एमसिसीलाई, चाहे ज्यानै जान्छ, किनकि त्यस्ता चलन चाहिएको छैन। पहिला चाइनाबाट सरकारले ल्याउनु भएको थियो, श्री 5 महाराज धिराजहरूले, तपाईँहरूले लगानी गर्नुहोस्, लगानीको उपभोग हामी गर्छौँ, हाम्रो जनताले खान पाउनुपर्छ, हाम्रो देशको लागि हुनुपर्छ र पर्छ र त्यसरी हुन्छ भने हामी ल्याउँछौँ भनेर ल्याएर पनि अहिले विभिन्न कल कारखानाहरू खोलेर चलाइएका थिए, औद्योगिक क्षेत्र चलेको थियो। तर अहिले ती के छन्? सब बन्द छन्। त्यसलाई सुचारू गर्ने तपाईँहरूको मनसाय छैन कि त नेपालको जग्गा बेच्न र मासेर, कृषि प्रधान देशलाई मासेर, त्यसको हराभरा धरतीलाई मासेर, त्यसको नेचरलाई डोमिनेट गरेर विदेशीको हातबाट नदिइकन, विदेशीको हातले नदिइकन र हामीले भिख नमागिकन खान नपाउने बनाउन लाग्नु भएको छ देशलाई। यो पनि सोच्नुपर्छ जनताले। ल त नेताजी, मेरो दुई शब्द यहीँ टुङ्ग्यो। यति भन्दा भन्दै हजुरहरू अझै सुध्रिनुहोस्, सुध्रिँदै जाँदै होस्, जानुहोस् भन्दै यो दुई शब्द मेरो यहीँ टुङ्ग्याउँछु। हस् त, जय हिन्द, जय देश, जय नरेश।